Sponsored by City Express Money Transfer. Supported by Apex Development Bank, Reliable Development Bank. Powered by Luke Oil Lubricants. विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी सबै विषयहरूको साझा चौतारी कार्यक्रम डेभलपमेन्ट फोरममा। विकासका लागि सञ्चार र सार्थक बहसका लागि कार्यक्रम डेभलपमेन्ट फोरम। विकासका सबै गतिविधिहरू समेटिने यो कार्यक्रममा विकासमा भएका गलत र राम्रा कामलाई उजागर गरी यहाँहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ। विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यावहारिक र परिणाममुखी विकास पथमा झकझगाउने हाम्रो अभियान हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन, कार्यक्रमको यो नयाँ अङ्कमा हामी विविध प्रसङ्गमा छलफल गर्नेछौँ। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँघर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरमको प्रारम्भमा हामी पस्कन्छौँ विकास गतिविधिहरू। विकास घटनाक्रमहरू कहाँ कहाँ के भए अनि के हुँदैछन्, त्यस्ता विकास क्रियाकलापहरूमा जनसहभागिता कस्तो रह्यो र जनअपेक्षा पूरा भए कि भएनन्, यी सबै पक्षलाई समेट्दै कार्यक्रम डेभलपमेन्ट फोरम प्रारम्भ गरौँ यी विकाससँग सम्बन्धित समाचारहरूका साथ।
पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले मुलुक विकासका लागि कृषि र पर्यटनमा जोड दिनुपर्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री कोइरालाले शान्ति सुरक्षा र पूर्वाधारमा जोड दिएमा पर्यटनले मुलुक विकासमा योगदान दिने जानकारी दिनुभएको छ। मिडिया इन्टरनेसनलले राजधानीमा आयोजना गरेको आर्थिक समृद्धि राष्ट्रिय बहस कार्यक्रममा पूर्व मन्त्री कोइरालाले यस्तो बताउनु भएको हो।
पहिलो कुरो त उनीहरूको पूर्व शर्त हो नि यो सुरक्षा भनेको कुरो त, शान्ति सुरक्षा भनेको। त्यसैले यो चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा सहभागी पूर्व पर्यटन मन्त्री रामकुमार श्रेष्ठले राजनीतिक नेताहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेकोमा आलोचना गर्दै इमान्दारिताको अभावमा मुलुकमा विकास हुन नसकेको बताउनु भएको छ।
इमान्दारिताको समस्याले गर्दाखेरि आज सरकारदेखि लिएर सबै क्षेत्रमा त्यो समस्या छ।
यसैगरी कार्यक्रममा उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले भौगोलिक हिसाबले विकास सन्तुलित हुनुपर्नेमा जोड दिनुभएको छ।
विकास सबै क्षेत्रबाट हुनुपर्छ। पर्यटनको विकास गर्ने हो भने जसरी पोखराको विकास भएको छ त्यसरी।
कार्यक्रम शनिबारसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। नेपाल सहकारी पत्रकार समाजले बिहिबार राजधानीमा सहकारी संवाद कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा सहकारी क्षेत्रका विज्ञ र सरकारवालाको सहकारी ऐन 2048मा संशोधन र परिमार्जन गर्नुपर्ने सुझाव दिएका छन्। यो ऐन समयानुकूल नभएको जानकारी गराउँदै कार्यक्रममा सहभागीहरूले समयानुकूल बनाएमा मुलुकले फाइदा लिन सक्ने दावी गरे। संवाद कार्यक्रममा सहभागी सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव सुरेश प्रधानले सहकारी जनताको हितमा हुने गरी ऐन नियम बनाउन सरकार प्रतिबद्ध रहेको जानकारी गराउनुभयो। प्रधानले सहकारी स्वतन्त्र रूपमा सञ्चालन गर्नुपर्ने तथा सरकार र सहकारी सञ्चालक दुवैलाई अनुकूल ऐन ल्याउने जानकारी दिनुभएको थियो।
जहिले सरकारमा आउने जहिले पनि इस्यु भनेको एकाउन्टेबिलिटी इस्यु हो, अर्थात् सरकार जवाबदेही हुनुपर्छ। यदि जनताप्रति कुनै किसिमको आर्थिक थिचोमिचो अन्याय भयो, कुनै किसिमको हितमा चाहिँ दखल पुग्न गयो भने त्यतिखेर सरकारले चाहिँ उपयुक्त कदम चलाउनु पर्ने हुन्छ।
कार्यक्रममा सहकारी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
दर्शकबिन, विकासका लागि तपाई हामी सबै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिहरूमा सरोकार राख्नुपर्छ। अधिकारीहरूले पनि विकास निर्माणमा जनतालाई प्रत्यक्ष रूपमा जोड्ने प्रयास गर्नुपर्छ। तर नेपालमा जनतालाई जोड्नु त परे जाओस्, अधिकारीहरू विकास निर्माणबारे सामान्य जानकारी दिन समेत चाहँदैनन्। विगतमा आफू प्रमुख भएर गरेका काममा के भएका थिए भन्ने समेत अस्वीकार गर्छन्। आज हामी नेपालमा करिब 2 दशक अघि सुरु गरिएको तर हालसम्म सफल हुन नसकेको एउटा योजनाको बारेमा छलफल गर्छौं।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय।
टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् Speedy Travel. Tour packaging, rafting, paragliding, bungee jumping, hotel booking, bus train ticketing, vehicle hiring र स्टुडेन्टहरूको लागि विशेष टुर प्याकेजको व्यवस्था पनि हामीले गर्दै आएका छौँ। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला। लामो र छोटो दूरीको तपाईँको सहचारी, तपाईँको सुरक्षित यात्रा हाम्रो जिम्मेवारी, स्पिडी ट्राभल।
दर्शकबिन, माडीलाई धेरैले द्वन्द्वको समयमा एउटा गाडीमा भएको विस्फोट र त्यस विस्फोटमा परी 38 जना एउटै घटनामा परेर ज्यान गुमाएको स्थानको रूपमा चिन्दछन्। मानव अधिकार र त्यस क्षेत्रमा ज्ञान भएकाहरूले माडी घटना भनेर चर्चा गर्ने गर्दछन्। द्वन्द्वका पीडा मात्र होइन, माडीका पीडा धेरै छन्। चितवन राष्ट्रिय निकुञ्जका वन्यजन्तुदेखि सुरक्षाकर्मीहरू समेतले दिएका दुःखको पहाड छ माडीवासीसँग। पछिल्लो चरणमा माडीलाई चिन्ने अर्को विषय बनेको छ नेपालमा विद्युत नपुगेको एक मात्र नगरपालिका। माडीमा विद्युत पुर्याउन 2 दशक अघिदेखि काम भइरहेको छ, तर माडीवासीले विद्युत भने पाएका छैनन्। कार्यक्रम डेभलपमेन्ट फोरमले माडीमा विद्युत किन पुगेन, किन भयो ढिलाइ भन्ने विषयमा एक रिपोर्ट तयार पारेको छ।
सुन्दा पनि अचम्म लाग्दो छ, विद्युत नपुगेको नगरपालिका। हो, सरकारले हालै माडीका 4 गाविसलाई मिलाएर माडी नगरपालिका घोषणा गर्यो, तर माडीमा अहिलेसम्म विद्युत पुगेको छैन। माडी विद्युतीकरणको प्रक्रिया सुरु भएको 2 दशक भइसक्यो, यद्यपि माडीवासीले अझैसम्म पनि बिजुली बाल्न पाएका छैनन्। अर्को अचम्मको कुरा यो पनि छ कि माडीमा बिजुली भित्र्याउनका लागि सबै काम सकिएको छ, तर पनि माडीमा बिजुली बलेको छैन। माडीवासीको बिजुलीको उज्यालोमा बस्ने सपनामा तुसरापात लगाइरहेको छ। किन? कारण नम्बर 1, केही स्थानीयवासीको विरोध। बरुवा, सिधुवा, पिपरियाका केही घरमुलीले प्रसारण लाइनको तार घरमाथि परेको पोल र तार नसारेसम्म बिजुली भित्र्याउन नदिन अडान राखेका छन्। उनीहरूले नेपाल विद्युत प्राधिकरण पीडित परिवार समिति भनेर विरोध गर्दै आइरहेका छन्। पर्चा, पम्पलेट छपाएर आन्दोलनलाई सहयोग गर्न आग्रह गरिरहेका छन्। उनीहरूले छापेको यो पर्चामा लेखिएको छ, यो विद्युतीय लाइनको असरले 250 घर परिवारका 1300 जना पीडित छौं। लाइनको असरले हामी मानिसहरूमा गर्भवती महिला छ भने गर्भपात हुने, निसन्तान हुने, दीर्घकालीन टाउको दुख्ने रोग लाग्ने, मुटु कमजोर हुने, क्यान्सर हुने तथा अन्य विभिन्न किसिमका रोग लाग्ने सम्भावना समेत प्रबल छ। यस्तै यस्तै यो पर्चामा लेखिएका केही कुरामा सत्यता होला, तर आम सचेत माडीवासी अनि समग्र विद्युतीकरण प्रक्रियालाई नै गुमराहमा हाल्ने गरी प्रचारबाजी पनि गरेको देखिन्छ। हो, एकाध घरहरूमाथि प्रसारण लाइनको तार परेको छ, ती घरहरूलाई समस्या परेको छ, उनीहरूको माग सम्बोधन पनि हुनुपर्छ। तर 250 घर परिवार भनेर जुन संख्या देखाइएको छ, वास्तविक पीडितहरूमाथि यहाँ खेल्ने काम भइरहेको देखिन्छ। समस्या समाधान भन्दा पनि बल्झाउनेतर्फ यो उत्प्रेरित छ।
घरमाथि तार परेका दृश्यहरू हुन् यिनीहरू। अनि पीडित भनिएकाहरूको माग यस्तो छ।
राज्यले गरेको हो कि ठेकेदारले गरेको हो कि योजना प्रमुखले गरेको हो, त्यो कुरा चाहिँ हामीसँग स्पष्टीकरण नै दिनुपर्छ उहाँहरूले। हाम्रो माग के हो भने, हाम्रो पीडित पक्षको माग के हो भने यो चाहिँ सकेसम्म मानव क्षति नहुने ठाउँबाट लिएर जानुपर्छ। राज्यले के गर्न खोजेको हो, या त हामीले राज्यसँग तपाईँको ट्याक्स तिरेर हामी चाहिँ बत्ती बालिरहेछौँ, राज्यले चाहिँ हाम्रो त्यसरी होच्याएर तपाईँको गलत तरिकाबाट लान हुँदैन।
विद्युतकै कर्मचारीले भनेको मेरो घरमा मिटर बक्स राख्न मिल्दैन अरे, पड्कन्छ अरे, यसको असरले। अनि मेरो घरमा रङ्गिन टिभी राख्न मिल्दैन अरे भनेपछि मलाई त फाइदा केही भएन। रङ्गिन टिभी राख्न नमिल्ने अनि मिटर बक्सै राख्न नहुने पड्कने, त्यो भएको कारणले हामीले उ गरेको कारण त्यही हो।
पहिला पोल गाड्दाखेरि नै चाहिँ यहाँहरूलाई थाहा थिएन यसरी घरमाथि पर्छ भनेर, त्यतिखेर किन नरोक्नु भएको?
त्यो चाहिँ हाम्रो थाहा भएन, यो चाहिँ त के अरे हाई टेन्सन लाइन भन्ने नै थाहा भएन।
अब अहिले त तपाईँहरूको कारणले गर्दाखेरि माडीमा विद्युतीकरण प्रक्रिया रोकियो छ भन्छन् नि,
त्यो चाहिँ हाम्रो कारणले रोकिएको होइन कि प्राविधिक कारणले रोकिएको, प्राविधिकहरूले हामीलाई झुक्याए, झुक्याएको कारणले रोकिएको, हामीले होइन।
यो हाम्रो कारणले रोकिएको होइन, बिजुली विद्युत प्राधिकरणको कारणले रोकिएको हो। जुन सुरुमा पोल गाड्ने बेलैमा हामीले यहाँबाट नगाडिदिनु, हाम्रो एक कट्ठा जमिन लिएर बसेका छौँ, एउटा तरकारी खाने ठाउँ छैन हाम्रो, यस्ता ठाउँबाट नलैदिनु, यस्तो नगर्नुहोस् भन्दाखेरि हामीलाई जनमानस लिएर आएर, धेरै मान्छे लिएर आएर धम्काउने थर्काउने, किन लान दिन्न, विकल्प देखाइदिया भन्ने। विकल्प देखाउने हाम्रो जिम्मेवार होइन नि, हाम्रो काँधको कुरो होइन नि। यस्तो यस्तो कारणले यसरी लैए, हामीलाई चाहिँ मानसिक दबाबमै पारेर ल।
के के समस्या भएको छ भनिदिनुहोस् न।
समस्या त अब के भन्ने, कस्तो समस्या भन्ने र
जस्तो अब पोलको कारणले गर्दाखेरि, तारको कारणले गर्दाखेरि के के समस्या भइरहेछ?
पोलको कारणले अब मेन यो बाटो दुईतिर बिचमा बाटो राखेर दुईतिर पोल गाडेको थियो होइन। यस्तो नगर्नु, बाटै बन्द हुने तरिकाले यत्रो बस्ती भएमा बाटो बन्द गरेर पोल गाड्न मिल्दैन होइन। एउटा भन्ने कुरो हामीले त्यही हो माग। अब बाटोमा ल्याएर लाइन गाडिदिएछ, अर्को हाई टेन्सन हो, बिजुलीको तारमुनि नबस भनेर ए मिडियामा उ गर्ने, अनि बिजुलीको तारमुनि तारमाथिबाट हाम्रो घरमुनि घरमाथिबाट तार लगाइदिने।
बसन्तपुरमा रहेको 33 केभीएको सब स्टेसन चार्जका लागि चनौली सब स्टेसनबाट विद्युत छोड्ने तयारी भइरहेको भनेर माडीवासीलाई दिएका दुई चारवटा डेटहरू पनि गइसकेका छन्। तर माडीमा विद्युत भित्रिने उत्साहमा बसेका समग्र माडीवासीको आशामा तुषारपात लगाइरहेको छ। सामाजिक सञ्जालहरूमा आशा र निराशाका स्ट्याटसहरू लेख्न बाहेक उनीहरू केही गर्न सकिरहेका छैनन्। केही स्थानीयको यो अवरोधप्रति माग जायज छ, समस्याको सम्बोधन गरिनुपर्छ, तर माडीमा विद्युत भित्र्याउने कार्यलाई नै रोक्नु चाहिँ गलत भएको माडीवासीहरू नै बताउँछन्। केहीले यसलाई कृत्रिम रूपमा उब्जाइएको समस्या हो पनि भन्ने गरेका छन्।
केही पीडित साथीहरूले आफू पीडित भएको कुरा पनि त्यहाँ राख्नु भएको छ। कुरो सुन्दा पनि सायद मान्छेहरू हाँस्छन् जस्तो लाग्छ मलाई। के भनिएको छ भन्दा तारको तल भयो भने बच्चा रह्यो भने तुइन्छ, भैँसी ब्याउँदैन, त्यसपछि ब्याङ्कले लोन राख्दैन त्यहाँको तलको जग्गा, यस्ता खालका कुराहरू त्यहाँ राखिएको छ। यो कुरा विद्युत प्राधिकरणले प्रश्न गर्नु जरुरी छ र यदि विद्युत प्राधिकरणले कानुन अनुसार काम गरेको छ भने लाइन छोड्न एक दिन पनि ढिला गर्नु हुँदैन। मैले सुनेअनुसार रिउसम्म लाइन चार्ज भइसकेको छ। रिउबाट माडीको सब स्टेसनसम्म जानको लागि विद्युत प्राधिकरणले किन ढिलो गर्ने? यदि कानुन अनुसार काम गरेको छैन भने क्षतिपूर्ति दिएर पनि तुरुन्तै माडीमा बिजुली जोड्न जरुरी छ र यस्ता खालका अफवाहहरूको पछाडि लागेर विद्युत प्राधिकरण डराएर बस्न जरुरी छैन।
जहाँसम्म यसका केही दोहोरो पाटो त होलान्, तर यो मानव निर्मित वा कृत्रिम समस्याको रूपमा मैले विश्लेषण गरेको छु। विद्युत आउने क्रममा त्यत्तिकै आकाशमाथिबाटै वा त्यत्तिकै आउने त हुँदैन, कुनै न कुनै खेतबाटै, कुनै न कुनै बाटोको छेउबाटै, पोलबाटै आउने हो। त्यो कतिपय घरहरूको नजिकबाट गयो भनेर केही जो काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँमा घर छन् र माडीमा जसको खासै कुनै लेनादेना छैन, ती दुई चार परिवार त्यस्ता व्यक्तिहरूले यसलाई अवरोध गरेको देख्दा यो पक्कै पनि कृत्रिम समस्या हो र उहाँहरूले फिजाउनु भएको जुन अफवाह, जस्तै बिजुलीको लाइन आउनाले हार्ट एट्याक हुने, मान्छेको गर्भ तुहिने, होइन, गाईबस्तुहरू नब्याउने, यी यस्ता कुराहरू जुन छन् यी चाहिँ वास्तवमा एकदमै अनावश्यक भ्रम हुन्।
हास्यास्पद भ्रम हुन् र यस्ता भ्रमहरूको खेती गरेर सोझासिधा माडीवासीहरूलाई झुक्क्याउने एउटा सानो सङ्कुचित र छोटो कालको असफल प्रयत्न हो जस्तो लाग्छ।
यो चाहिँ एउटा अलि चाहिँ अनगल प्रचार पनि भयो कि जुन 33 केबी लाइनले जति दूरीलाई असर गर्थ्यो, अब त्यो चाहिँ केन्द्रीय लाइनको कुराहरू ल्याएर अलि उपभोक्ताहरूलाई तर्साइयो कि भन्ने चाहिँ हामीले बुझेका छौँ। यथार्थ यो विद्युत अब एउटा विद्युतबाट प्रमाणित गरेर एउटा प्राविधिक ढङ्गले यसले यति मात्रै डिस्टर्ब गर्ने हो है भनेर प्रमाणित गरेर यो चाहिँ सार्वजनिक गरिदिनु पर्थ्यो, पोस्टरहरू टाँसिदिनु पर्थ्यो भन्ने चाहिँ लाग्छ।
कारण नम्बर 2, नेपाल विद्युत प्राधिकरणको ढिलासुस्ती। चनौली जगतपुर माडी 33 केभीए विद्युत प्रसारण लाइनबाट माडीको बसन्तपुरमा रहेको सब स्टेशनमा लाइन लैजाने र त्यहाँबाट ग्रामीण विद्युतीकरण अन्तर्गत माडीभर विद्युत वितरण गर्ने हो। चितवन राष्ट्रिय निकुञ्जमा अन्डरग्राउन्डिङ गरेर तार माडी भित्राइएको छ। सुरुमा निकुञ्ज भित्रबाट हाइटेन्सन लाइन लैजाँदा ठूलो मात्रामा वन फडानी हुने, जंगलमा आगलागी हुन सक्ने, जनावरमा नकारात्मक असर पर्ने लगायतका वातावरणीय प्रभाव पर्न सक्ने भन्दै निकुञ्ज तथा वन्य जन्तु विभागले स्वीकृति दिएन। त्यसमा समन्वयकारी भूमिका निर्वाह गर्न विद्युत प्राधिकरण चुकिरह्यो। स्थानीयको निरन्तरको माग र दबावपछि निकुञ्जभित्र भूमिगत तरिकाले विद्युत लैजाने बाटो खुल्यो, तर समयमै बजेट निकासा नहुनु, प्राधिकरणको ढिलासुस्तीले भन्सारमै विद्युतीय सामान थन्किनु, सब स्टेशन निर्माणका लागि आवश्यक पर्ने सामानहरू समयमा नै पुर्याउन प्राधिकरणले चासो नदेखाउनु, सब स्टेशन निर्माण गर्न मात्रै 3 जना ठेकेदार परिवर्तन गर्नु, समयमै प्राविधिक नपठाउनु जस्ता प्राधिकरणका हरकतका कारण माडी विद्युतीकरण प्रक्रियामा पनि ढिलाइ भइरहेको छ। यतिसम्म कि आयोजना प्रमुखले विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रलाई देखाउँदै विद्युत सेवा पुर्याउन ढिलाइ भएको भन्दै माडीवासीलाई झुक्क्याउने काम समेत बेला बेलामा हुने गरेको छ। यता जुन माग राखेर केही स्थानीयले विरोध गरिरहेका छन्, तिनीहरूको माग सम्बोधन गर्नतर्फ पनि प्राधिकरणले खासै चासो नदेखाएको पाइन्छ।
केही समय अगाडि हामीले यहाँ केही साथीहरूको पहलमा यो किन ढिला भइरहेछ भनेर हामी बुझ्न आउँदाखेरि यहाँ अहिले काम गरिराखेको ठेकदारसँगबाट हामीले बुझ्दाखेरि उहाँले आफ्नो काम पुरै सम्पन्न गरिसकेको र प्राधिकरणले विद्युत छोड्ने अनुमति नदिएको कारणले गर्दा हामीले टेस्टिङ पनि गर्न नपाएको अवस्था छ भन्ने कुरा गर्नुभयो। र हामीले उहाँसँग नम्बर मागेर यसको यो आयोजनाको प्रमुखसँगै हामीले कुरा गऱ्यौँ, किन रोकिएको हो त यो भनेर भन्दाखेरि उहाँहरूको थोरै विवाद जस्तो पनि देखियो, अलिकति काम उहाँको सम्पन्न भएको छैन, त्यो कारणले हो, उहाँले सम्पन्न गर्ने बित्तिकै हामी एक मिनट पनि रोकिन्नौँ भन्नुभयो। र अनि हामीले फेरि ठेकदारसित क्वेसन गऱ्यौँ, तपाईँको काम सकिएको छैन अरे भनेपछि मेरो त्यो चनौलीबाट यता आउने क्रममा एउटा अन्डरग्राउन्ड छ त्यहाँ, त्यो अन्डरग्राउन्डमा एउटा केबल फल्ट भएको कारणले गर्दा मेरो ढिलाइ भएको हो। मैले एक दिन मात्रै टाइम, घाम लागेको अवस्थामा त्यो काम गर्नुपर्ने रहेछ र घाम लागेको अवस्थामा मलाई एक दिन मात्रै टाइम भयो भने मैले त्यो सम्पन्न गर्छु, उहाँहरूले चाहिँ विद्युत प्राधिकरणले छोड्ने तयारी गरिदिए हुन्छ, मैले एक दिनभन्दा कुनै हालतमा ढिला गर्दिनँ भन्नुभयो। र हामीले उहाँलाई त्यो तुरन्त काम गर्न आग्रह गऱ्यौँ र उहाँले काम सकेर अहिले हामीले बुझ्दाखेरि मेरो तर्फबाट मैले सम्पूर्ण कामहरू म सकेर बसेको छु। यहाँ नगरपालिकामा अथवा यहाँको चाहिँ स्थानीय राजनीतिक दलहरूले बसेर निर्णय गरिदिनु पर्यो, मैले चाहिँ टेस्टिङ गर्न पाइनँ भनिराखेको अवस्था अहिले छ।
त्यो सानो एउटा तब्का छ जो माडीसँग त्यति धेरै सरोकार राख्छ जस्तो पनि लाग्दैन, जो माडीसँग धेरै जोडिएको छ जस्तो पनि लाग्दैन। तर फेरि पनि उहाँहरूको माग, अब उहाँहरूले भनेको कुराहरू भनौँ न सम्भव हदसम्म यदि विद्युत प्राधिकरणले हल गर्न सक्छ भने, यहाँको दलीय सहमतिमा हल हुन सक्छ भने त्यसलाई हल गरेर जाने कुरामा फेरि पनि यहाँको नागरिक समाज, यहाँको दल माडीले त्यसलाई नराम्रो मानेको छैन। यदि समाधान हुन सक्छ भने त्यसलाई समाधान गरेर जाउँ। पोलहरू 2 मिटर अगाडि पछाडि गर्दा केही समाधान हुन्छ भने प्रकारान्तरमा समयक्रममा त्यसलाई गर्दा पनि हुन्छ।
कारण नम्बर 3, स्थानीय राजनीतिक दलहरूको भूमिका निष्क्रिय। माडीको समग्र अवस्थामा सही निर्णय र अभिभावकीय भूमिका निर्वाह गर्न माडीमा सक्रिय राजनीतिक दलहरूको भूमिका प्रशंसनीय र प्रभावकारी रूपमा रहँदै आएको छ। तर माडीमा विद्युत भित्राउने प्रक्रियामा देखिएका समस्या समाधानमा राजनीतिक दलहरूको भूमिका निष्क्रिय रहेको स्वयं माडीवासीहरूकै गुनासो छ। सुरुवाती दिनहरूमा जुन तद्रूपता देखाएका राजनीतिक दलहरू पछिल्लो समयमा आएर निष्क्रिय बनिदिँदा माडीमा बिजुली भित्र्याउन पनि ढिलाइ भइरहेको स्थानीयवासीहरूको बुझाइ छ।
राजनीतिक दलहरूले एउटा संयन्त्र बनाएर मैले अघि नै एउटा उपभोक्ता मञ्च भने यसलाई परिचालन गर्नु पर्थ्यो।
त्यसकारण चाहिँ हाम्रो राजनीतिक दलहरूको पनि अलिक ढिला सुस्ती हो भन्ने चाहिँ देखिन्छ।
स्थानीय स्तरमा केही समस्या देखिएका घरका समुदायका मान्छेहरूले चाहिँ यसलाई छिटोभन्दा छिटो तपाईँहरूले काम गरिदिनु भयो भने बल्ल हामीलाई भरोसा हुन्थ्यो। फेरि यो लाइन छोडिसकेपछि फेरि समस्या उस्ता उस्तै रहने हो कि भन्ने उहाँहरूमा चिन्ताको विषय छ र त्यो विषयलाई छिटोभन्दा छिटो न्यूनीकरण गराएर अगाडि बढ्नुपर्छ भनेर हामी सबै लागेका छौँ। राजनीतिक दलका साथीहरू सबै त्यसको लागि प्रतिबद्ध साथ अघि बढिरहेको अवस्था छ।
8000 घर परिवारले बिजुली बाल्न पाइरहँदा 8वटा घर परिवारले गरेको जुन अवरोध छ पक्कै पनि त्यो न्यायोचित छैन, यसमा हामी सबै सहमत हुन सक्छौँ। तर त्यसको समाधानको लागि स्थानीय तौरबाट राजनीतिक दलहरूले जुन खालको भूमिका, एउटा जुन खालको आवाज, जुन खालको उठान अनि जुन खालको अभियान छेड्न सक्नुपर्थ्यो, सायद त्यो स्केल वा त्यो हाइटबाट सकेको अवस्था त छैन।
राजनीतिक दलहरूले पनि एउटा सहमति गरिसक्नु भएको छ, माडीमा बिजुली छोड्ने र परेको अप्ठ्यारोमा राजनीतिक दलहरूले सहजीकरण गर्ने भनेर निर्णय गरिसक्नु भएको छ। त्यहाँ राजनीतिक दलको सहजीकरण पनि जरुरी छ र जति सक्दो छिटो विद्युत प्राधिकरणले माडीको सब स्टेसनमा, अब रिउबाट जुन बसन्तपुरमा रहेको सब स्टेसनसम्म छ त्योसम्म बिजुली जोड्नलाई एक दिन पनि ढिला गर्न हुन्न जस्तो मलाई लाग्छ।
चितवनको माडीमा विद्युत भित्राउने प्रक्रिया 2051 सालबाट सुरु भयो। विगतमा पनि धेरै पटक माडीमा बिजुली पुग्छ भन्दा भन्दै यहाँ आउनको लागि 2 दशक बितिसकेको छ। यद्यपि अहिलेसम्म माडीमा विद्युत भित्रिएको छैन। यहाँ आउने नयाँ मान्छेहरूलाई माडीमा विद्युत छ भन्ने भान हुन्छ, किनकि लामो समयदेखि यहाँ विद्युतका पोलहरू गाडिएका छन्, तारहरू टाँगिएका छन् र यही मङ्सिर र पुस महिनाका दुई चारवटा डेटहरू पनि माडीमा कटिसकेका छन्, अब चाहिँ लाइन भित्रिन्छ भनेर। सहकर्मी मिङमार लामाको साथमा गोविन्द नेउपाने, बसन्तपुर, माडी।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम। अनि हामी चर्चा गर्दै थियौँ माडीवासीले बिजुली बाल्न नपाएको विषयमा। केही वर्षमा हुने काम 2 दशकसम्म पनि नहुनु र जनताले बिजुली बाल्न नपाउनु, यो भन्दा लज्जाको विषय के हुन सक्छ? माडीवासीले बिजुली बाल्न पाउनुपर्छ, त्यो पनि भोलि होइन, आज होइन, अहिले नै। दर्शकवृन्द, तपाईँ आफ्ना विचार, सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरम। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.